के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुमा कुरा गरौँ एएनटिएफमा नेपोटिजम भन्नेहरूको लागि चाहिँ स्याडोले रिप्लाई गरेका छन्। जब स्याडो र सिपी किङको ब्याटल चाहिँ आउट भयो, स्याडोलाई चाहिँ आरोप लाग्न थाल्यो कि स्याडो चाहिँ जजहरूको प्यारो भएर ब्याटल जितेको हो। ब्याटलमा पोखरा र जेम्सीलाई पोक गरेपछि पोखराबाट चाहिँ स्याडोलाई धेरै नै हेट फैलिरहेको छ।
यो पोखरा होइन नि मुजी, यो काठमाडौँ हो। मुजी जुनियर जेम्सी, जेम्सीको भाइ यहाँ मुजी अगाडि छ नवाजको भाइ मुजी। Let's go.
धेरै ऱ्यापरहरूले आफ्नो तरिकाले एएनटिएफलाई आलोचना गरेका छन्, नेपोटिजम भइरहेको छ भनेर। नेपोटिजमको विषयलाई लिएर स्याडोको तर्फबाट आफ्नो भनाइ यस्तो रहेको छ।
Yo, what's up, what's up, it's your boy Shadow to the motherfucking G. अनि सबले होइन नेपोटिजम भयो, दुनियाँदारी के के भनिरहेछ होइन। यो मुजी गर्ने मान्छेलाई नि गर्न नदिने, आफू पनि नगर्ने होइन। ठिक छ, अहिले सबजना अगेन्स्टमा छ होइन, केही छैन। मैले त्यहाँनिर क्लियरली विन छ क्या, जुनसुकै जजलाई, जस्तो ऱ्याप ब्याटलको जजलाई ल्याएर जज गराए पनि त्यहाँनिर विन छ क्या मेरो। उसको क्ल्यारिटी छैन, यदि क्ल्यारिटी भए भए उसले डाइरेक्ट 100% जित्या हो। क्ल्यारिटी छैन, मेरो क्ल्यारिटी थियो, मैले जितेँ। अनि मुजी नेपोटिजम यताउता, पोखरालाई के भन्यो रे यताउता रे, उसले आफ्नो ठाउँ रिप्रेजेन्ट गरिरहेको थियो, मैले आफ्नो ठाउँ रिप्रेजेन्ट गरिरहेको छु। जेम्सी र नवाज दाईको रिफरेन्स लिएको हो। हिपहप ऱ्याप ब्याटलमा रिफरेन्स पनि लिन नपाउने, त्यसो भए के गर्न नपाउने भए त मुजी ऱ्याप ब्याटल पनि खेल्न नआइज, मुजी केही पनि नगर होइन। अनि मुजी त्यहाँ पोस्ट गर्छ मुजी, जो चाहिँ ऱ्याप ब्याटलै खेलिरहेछ आफै मुजी, उसलाई थाहा हुनुपर्ने कुरा हो। क्ल्यारिटी बिना जिताउँछ मुजी जजहरूले। ठिक छ, जे जे सोच्नु छ, जे जे सोच्नु छ गरे हुन्छ, तर यस्तो।
अब चाहिँ भने सङको बारेमा अपडेट दिन चाहन्छु। सङको बारेमा अपडेट दिनुपर्दा आयुषको तर्फबाट कहिलेकाहीँ सङ चाहिँ सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
खोला जस्तै बगिरहेको छु म, कहिले मौसम झैँ बदलिरहेको हुन्छ, कहिले जीवनको अर्थ खोज्दै तडपिरहेको छु म, कहिले मनभित्रको गर्मी जस्तै हेर अल्छी भएको छु म, कहिले।
त्यसै गरी अर्को सङ रहेको छ हब्बुको तर्फबाट, सङको टाइटल रहेको छ मनोकामना। हब्बुले यो सङ पनि म्युजिक भिडियोको साथमा सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बोल्दैछु दुई शब्द म प्रकट मात्र तिमी नाम जप। हात समाई डोर्याउँथ्यौ मलाई सफलता पाएसी लान्छ ल। छरिदेऊ अडिने आवाज म चिच्याउन खोज्दा नि शान्त छ मन।
अब चाहिँ भने अपकमिङ दुईवटा मिस्टेपको बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। सुरुमा कुराकानी गर्नुपर्दा वाजा लुरेको तर्फबाट आउट लस मिस्टेप चाहिँ आउँदैछ, जसमा चाहिँ 6वटा ट्र्याक रहेका छन्। 6वटा ट्र्याक मध्ये चाहिँ 4वटा चाहिँ सोलो रहेका छन् भने दुईवटा ट्र्याकमा चाहिँ फिचर आर्टिस्ट रहेका छन्, वाइल मार्टिन र योङ्गी चाहिँ फिचर रहेका छन्। मिस्टेपको काम धमाधम भइरहेको छ, रिलिज गर्ने तयारी रहेको छ सेप्टेम्बर अन्तिमतिर। तपाईँले च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ। त्यसै गरी अर्को अपकमिङ मिस्टेप रहेको छ भिन्दोको तर्फबाट सबलिमिनल ओभर थिङ्किङ रहेको छ मिस्टेपको नाम, जहाँ चाहिँ 7वटा ट्र्याक रहेका छन्। असोज 1 गते भित्रमा चाहिँ सबै प्लेटफर्महरूमा मिस्टेपको चाहिँ सबै सङ चाहिँ सार्वजनिक हुँदैछन्। तपाईँले च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट फार वेस्टको ऱ्यापरहरूको लागि चाहिँ गुड न्युज दिन चाहन्छु। फार वेस्टबाट चाहिँ फार हप ऱ्यापबाट रियालिटी सो चाहिँ अनाउन्स भएको छ, जसको अनाउन्स गरेको छ भाइ ग्याङले। ऱ्याप ब्याटलको लागि डिजिटल अडिसन पनि ओपनिङ गरिसकेको छ। तपाईँ अडिसन दिन चाहनुहुन्छ भने तपाईँले 2 मिनटको भिडियो पठाउनु पर्ने हुन्छ। भाइ ग्याङ रेकर्ड पेज रहेको छ, त्यसमा चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। यदि तपाईँ छानिनु भयो भने तपाईँलाई आफै कल आउनेछ। धमाधम अडिसन भिडियो पठाउँदै गर्नुहोला। थप जानकारी के के आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट सङ सम्बन्धी अपडेट दिन चाहन्छु। ट्याङ्गोको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ बाई बाई। यो सङ पनि म्युजिक भिडियोको साथमा सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लामो जस्तो जिन्दगी लामै चलिरहेछ, जे आँटे मैले गर्न सके जहिले आदि मात्र हँसाउन खोज्दा भए हाँसोको पात्र। यहाँ कसले के के भनेको छ मलाई सबै कुरा याद छ।
कुशल पोखरेलको पैसा सङ नेपालमा त फेमस थियो, जुन सङ चाहिँ इन्डियामा पनि यसरी फेमस बन्यो, जसले गर्दा कुशल पोखरेलले हात पारे एउटा ठुलो अवसर, जुन हो इन्डियाको चर्चित सिरिज ताजा खबर सिजन 2 मा चाहिँ पैसा सङ चाहिँ समावेश भएको छ। ताजा खबर सिरिजको प्रमोसनको लागि कुशल पोखरेल त्यो ठाउँसम्म पुग्नु भएको थियो र पुगेर कुशल पोखरेलले पैसा सङ पनि पर्फर्मेन्स गरेका थिए भने भुवनले पैसा र कुशल पोखरेलको तारिफ यसरी गरेका छन्। अनि कुशल पोखरेललाई कङ्ग्रेचुलेसन पनि भन्नुपर्ने हुन्छ। नेपाली हिपहपको सबैभन्दा धेरै भ्युज हिट गर्ने सङ पैसा बनेको छ। 55 मिलियन भ्युज चाहिँ हिट भइसकेको छ।
जबरदस्त गाना, और ये गाना हम सबने सुना हुआ है ना?
Yep.
है ना?
मैं एक दिन सुन रहा था ये गाना रील्स पे, मैंने कहा ये पूरा गाना वरदान वाइब है। मैंने कहा ये गाना ताजा खबर सीजन 2 में होना ही होना चाहिए।
पैसा छ डौ ओभरलोड क्यास फ्लो प्रो भइसके बोर गनी नसकिने भो पैसाको बोट पैसा जडेको कोट मेरो हाँसेर बिताइदे आज भोलिको नसोच क्याट पैसा।
त्यसै गरी आजको लागि अर्को अपडेट ब्रो अनिलको तर्फबाट पर्न सफल भएको छ। समय 2:30 रहेको सङको टाइटल यो चाहिँ लिरिक्स भिडियोको रूपमा चाहिँ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
समय 2:30 भविष्य सोची टोलाइरा म वंशने नाश बनी पितृबाले बोलाइराछन्। मनभित्र यति पीडा दबाई केलाई राख्नु मेरा आँसुका।
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर 9 बजे उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
MG Tricks, bro, I respect you a lot, hey. I haven't given you anything, bro.
यो मैले अगाडि देखाएको सानो क्लिप जुन अहिले हिपहप पेज र टिकटकतिर चाहिँ भाइरल बनिरहेको छ र सङ्केत गरिरहेको छ कि एमजी ट्रिक्स र टुकीको लफडा भएको।
के ब्रो प्रब्लम तिम्रो?
यो कुरा म क्लियर गर्न चाहन्छु, यो देखाइरहेको भिडियो एक वर्ष अगाडिको हो, जुन भिडियो चाहिँ क्लब फरेनहाइटमा चाहिँ टुकी र बिजेनको सो भएको थियो एक वर्ष अगाडि। एमजी ट्रिक्स र टुकी बीच चाहिँ केही भनाभन भएको थियो, त्यो भिडियो चाहिँ अहिले बजारमा निस्किएको हो। निस्किनुको कारण भनेको चाहिँ यो लफडा सम्बन्धी चाहिँ थोर बहुत चर्चा चाहिँ टुकीले ब्रेक स्टेसनको पोडकास्टमा गरेको हुँदा र यो फुटेज भाइरल बनिरहेको छ।
अब
अस्ति लास्ट टाइम तिम्रो यहाँ फरेनहाइटमा होइन, त्यो एउटा इन्सिडेन्ट भएको, फर इक्जाम्पल कुनै एकजना आर्टिस्टले अथवा कुन चाहिँ टिमले आएर चाहिँ ब्लक भएको, त्यो केसमा चाहिँ कस्तो भएको थियो?
हजुर दाइ, ब्लक भएको भन्दा पनि उनीहरूले साइन देखाइरहेको थियो तल बसेर मलाई। अनि मैले चाहिँ अब कस्तो भन्दा म पचेन मलाई, अब किनकि अब किन के गरिरहेको छु र जस्तो भयो कि इभेन्ट गर्न आएको छु, तल हेर्दा साइन देखाइरहेको छ। ड्रङ्क मान्छेले देखाउने साइन अर्कै हुन्छ दाइ, जेलस भएर देखाउने साइन अर्कै हुन्छ कि दाइ। मैले बुझिहालेँ कि दाइ त्यो साइन कोबाट आएको, कसरी आएको, किन आएको, त्यहीँ आउनुपर्ने किन थियो होइन। त्यो कुराहरू अब बुझेपछि आएर बल्ल बुझेँ। अब ठिकै छ। अब
अहिले त सबै ठिक ठिकै छ?
अहिले त काठमाडौँमा सबैसँग राम्रै छ दाइ, काठमाडौँमा सबैसँग राम्रै छ। अब एउटा दुइटा हो, अब ठिकै छ उनीहरूसँग, अब त्यस्तो केही पनि छैन, उनीहरूसँग पनि छैन, मसँग पनि छैन। अब
गर्नेले गरेर खाओस्,
गर्नेले गरेर खाओस्, एउटा नाम टुकी निभाइदिन्छु फुकी भनेर केही हुन्छ भने, केही हुन्छ भने भन भन भन्ने हो दाइ, त्यही हो, अरू त के भन्ने र दाइ।
धेरैले भने।
मैले होइन, मैले उनीहरूलाई केही गरिदिएको छैन। म उनीहरूसँग सिँगौरी खेल्न जाने कुरो पनि भएन। अब ठाउँमा अब भोलि ठोकिहाल्यो भने कुरा निस्केला आफ्नो ठाउँमा होला होइन, नभए अब त्यही हो। नत्र म चाहिँ त्यस्तो फिजिकल्ली जाने, यसले मलाई यस्तो ड्र्याग गर्यो, यसलाई म यसरी भेटेँ भने यस्तो गर्छु भन्ने त्यस्तो चाहिँ छैन दाइ ममा चाहिँ।
त्यो हुनु भनेको त आर्ट साइड नै भएन नि, त्यो त डिफ्रेन्ट भइहाल्यो नि त।
आर्ट साइड नै भएन नि।
अघि भने जस्तो त्यो त सेपरेटली गुन्डागर्दी जस्तै भयो नि त।
कोही पनि भ्रममा नपर्नु होला र हेट नफैलाइदिनु होला। यो एक वर्ष अगाडिको भिडियो रहेको छ। यो कुराहरूमा एक वर्ष अगाडि नै दुवै ऱ्यापरहरू बीच चाहिँ सकारात्मक कुराहरू भइसकेको छ जस्तो लाग्छ। हामीले नराम्रो कमेन्ट गरेर भिडियोहरू जहाँ पाए त्यहीँ हालेर चाहिँ नराम्रो नफैलाइदिउँ, यही भन्न चाहे।